नमस्कार, यहाँलाई स्वागत छ आरआर कार्की युट्युब च्यानलमा एक नयाँ भिडियोको साथमा। आशा छ तपाईँहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। गाउँ आज धेरै खुसी छ, गाउँका मान्छे खुसी छन्। यति एउटा सानो गाउँ जहाँ चाहिँ 120-25 घरधुरी होलान् जेनतेन, त्यो गाउँबाट धनुषा जिल्ला भूमि आयोगको अध्यक्षमा चाहिँ यसै गाउँका एक व्यक्ति नियुक्ति हुनुभएको छ। हुन त यो उहाँको पहिलो नियुक्ति होइन, योभन्दा अगाडि पनि उहाँ नै हुनुहुन्थ्यो यो पदमा। तर नेपालमा सरकार ढलेसँगै राजनीतिक कोटा प्रणाली अन्तर्गत सरकारी कार्यालयमा नियुक्ति भएका पदहरू त स्वत जाने परम्परा यो पहिलेदेखिकै हो। तर अहिलेको सरकारको मन्त्री परिषदको निर्णयले यसलाई फेरि पुनः नियुक्ति गर्दै त्यही टिमलाई फेरि पठाएको हुनाले फेरि दोस्रोचोटि उहाँ नै अध्यक्ष पदमा नियुक्ति भएर आउनु भएको हुनाले आज गाउँ उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको हामीले जानकारी पाएका छौँ र त्यही अनुरूप हामी पनि त्यहाँ स्कुलमा चाहिँ अब कार्यक्रम हुने भन्ने खबर पाएकोले हामी पनि अब त्यही स्कुलमा जान्छौँ। आजको कार्यक्रम चाहिँ यही भवनमा हुने भएकोले यहाँ हामीले चहलपहल पनि देखिरहेका छौँ। अब यहाँ मान्छेहरू पनि जम्मा भइसक्नु भएको चाहिँ हामीले यता देखेका छौँ। अब हेरौँ त हामी पनि यहाँभित्र के हुँदैछ, कस्तो हुँदैछ। अब यहाँभित्रको सम्मान तथा भेटघाट कार्यक्रम।
सबैजनालाई नमस्कार। आज हामी सामुदायिक वनको पनि मिटिङ छ भन्ने हिसाबले हामीले बिहान गर्ने कार्यक्रमलाई चाहिँ यो वनको मिटिङसँगै राखौँ। हाम्रो गाउँमा चाहिँ अहिले भर्खरै नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार भूमि आयोग धनुषाको जिल्ला अध्यक्षको रूपमा पुनः सुरेश कोइराला, योभन्दा अगाडि पनि उहाँ भूमि आयोगको अध्यक्ष रहेर आफ्नो कार्यकाल बिताइसक्नु भएको थियो। परिवशले केही समय यो जिल्ला चाहिँ भूमि व्यवस्थापनबाट विहीन हुन पुगेको थियो, यो राजनैतिक उथलपुथलको कारणले गर्दा। त्यसपछि फेरि त्यो कार्यालय सम्हाल्ने क्रममा चाहिँ सरकारले पुनः भूमि आयोगको चाहिँ उच्च स्तरीय समिति गठन गर्यो र 75 जिल्लामा यसको चाहिँ जिल्ला समिति गठन भएको हुँदाखेरि हाम्रो मध्य प्रदेशको धनुषा जिल्लाबाट सुरेश कुमार कोइराला उहाँ पुनः भूमि आयोगको धनुषा जिल्ला अध्यक्षको रूपमा चाहिँ नियुक्ति लिएर आउनुभएको यो हामी गाउँवासीहरूको चाहिँ एकदमै खुसीको कुरा हो। र यो अवसरमा उहाँलाई सम्मान गरिदिनु हुन हामीले एउटा सानो एउटा खुसीको यो एउटा कार्यक्रम आयोजना गरेका छौँ र म उहाँलाई यहाँ आमन्त्रण गर्दछु। आसन ग्रहणको लागि म आमन्त्रण गर्दछु। र यो खुसीको अवसरमा उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन म वयोवृद्ध बुवा टीका प्रसाद पौडेलजीलाई म आमन्त्रण गर्दछु। क्रमशः हजुर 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 सबैजना पालै आउँछ। अब यसपालि पक्का पक्की आउँछ। यो त्यसै दोहोरिएको छैन।
भाइ फोटो खिच्दैन अनि।
अलिकति अघि पनि तानिहाल्नु। ल सुरेशजी, ठुलो जिम्मेवारी लिनु भएको छ, जसरी लिनु भएको छ त्यसरी वहन गरेर देखाइदिनुहोस्, हामी सबै खुसी हुन पाऊँ।
ल सुरेशजी, अब रबाबमा दबाबमा नपरिकन राम्रो गाउँको मात्रै होइन, सबै जिल्लाको, हाम्रो जिल्लाको राम्रो किसिमको विकास होस् र रबाब र दबाब नहोस्, बस यति नै कुराहरू।
यो हामीले अबिर लगाएको यो हाम्रो पहाडी मुलुक भएर एउटा पहाडीबाट इमान्दारी जितेर आउनु भएकोमा बधाई छ, शुभकामना छ, धन्यवाद छ।
हामीलाई धेरै खुसी लागेको छ।
राम्रो काम गर्नुहोस्, आत्मबल लिएर काम गर्नुहोस्, हामीलाई साथ दिनुहोस्।
हजुर
ल, शुभकामना छ।
हजुर, अब हामी कहाँ भूमि सम्बन्धीका समस्याहरू यथावत छन्। तीमध्येका भूमिको रेकर्ड लिने कामहरू उहाँकै कार्यकालमा सम्पन्न भइसकेको छ। पुरै जिल्लामा चाहिँ डिटेलमा भूमि समस्या भएका स्थानहरूको चाहिँ त्यसको सरकारी स्तरबाट भएका जग्गा नापीका कामहरू र त्यसको चाहिँ एउटा श्रेष्ठता बन्ने काम सम्पन्न भइसकेको छ उहाँकै कार्यकालमा। अब मात्रै लालपूर्जा बनेर वितरण गर्ने काम मात्रै बाँकी रहेको छ। यो कामको लागि अब उहाँको टिम सफल रहोस्, हामी यही अपेक्षा गर्दछौँ, यही कामना गर्दछौँ। र यो आजको हामी जे जति यहाँ जम्मा भयौँ र यहाँ भएको हामीहरूबाट बुवाहरूबाट जुन किसिमको एउटा सम्मान दिएको छ, यो सम्मानले उहाँलाई अझ एउटा आफ्नो कार्य सफलताको लागि चाहिँ अझ डटेर लाग्नको लागि प्रेरणा पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। धन्यवाद छ। यो सम्बन्धमा यो कसरी भयो, पुनः कसरी भयो, यो विषयको चाहिँ अलिकति थोरै कुराहरू बताइदिनु।
त्यो फेरि पुनर्चिन्ता भनिदिनु पर्यो।
अब अगाडिको उसमा चाहिँ केही समस्या भए पनि अब अहिले चाहिँ वन ऐनदेखि लिएर भूमि ऐन पनि अध्यादेश आइसकेको कुराहरू आएका छन् होइन। र अब हामीलाई निर्देशन भनेअनुसार यही आयोगलाई चाहिँ अन्तिम आयोग बनाउने र यसैबाट चाहिँ सबै कुरा सिद्ध्याउने र अब बाँकी कुराहरू चाहिँ अब योभन्दा पछाडि नराख्ने भन्ने खालको निर्देशन भएको छ होइन। र अहिले योभन्दा अगाडिको आयोगभन्दा यसलाई चाहिँ अलिकति चाहिँ अधिकार सम्पन्न बनाएर कार्यविधि अब आजभोलितिर आउँदैछ होइन। र यो चाहिँ सरकार फेरिएसँगै यो पनि फेरि नफेरिने गरी यो आयोग बनाएको छ। योभन्दा अगाडि चाहिँ सरकार फेरिने बित्तिकै आयोग पनि फेरिने, सबै कुरा सिद्धिने थियो होइन। अहिले चाहिँ यसलाई चाहिँ अब अन्तिम बनाउने र यसैले चाहिँ सबै समस्या समाधान गर्ने गरी काम चाहिँ अगाडि बढाएको छ। र अब तुरुन्तै भनौँ न अब दुई चार दिनमै चाहिँ मैले एउटा चाहिँ सरसल्लाह पनि गरेको छु। नगरपालिकामा हाम्रा प्रदेशका वन माताहतका कर्मचारी, यहाँका जनप्रतिनिधिहरू राखेर र यो
यो बुद्धाली गाउँपालिका।
काम कुरालाई कसरी अगाडि बढाउने विषय सम्बन्धमा छलफल गर्ने कुराहरू भएका छन्। यो 8 गतेसम्म हुन्छ त। र यहाँको हाम्रो 11 नम्बरबाट पनि दुई चारजना साथीभाइहरूलाई लगेर त्यहाँनिर राखेर यहाँको समस्याहरूको विषयमा र यो यहाँको अवस्थाको बारेमा चाहिँ बोल्नको लागि म साथीहरूलाई पनि यहाँबाट लिएर जान्छु होइन। र त्यहाँनिर सामूहिक रूपमा सबै कुरो राखेर कसरी अगाडि बढाउने र चाँडोभन्दा चाँडो कसरी काम हुने भन्ने त्यहाँनिर एउटा वातावरण बन्छ भन्ने कुरो मलाई लागेको छ र बन्छ पनि, सबैजना इच्छुकै छन्। र अब एक दुई दिनभित्रमा अब यो सदस्यहरूको पनि नामावली हामीलाई पठाइदिन्छु भन्छ, तिनीहरूलाई चाहिँ यो जनकपुरमा चाहिँ शपथ गरिसकेपछि काम अगाडि बढ्छ। र पहिले पनि हामीलाई यही वनले नै सबै कुरो अड्काएको हो होइन, कामै नभएको होइन, तर अब ऐन कानुन नियम सबैले गर्दाखेरि अड्काएर चाहिँ काम अगाडि बढ्न नसकेको हो। तर अब त्यस्तो नहोला होइन, सबै कुरोले खुल्दै आएको छ, अध्यादेशले सबै कुरो खुलाएको छ र यो काम चाहिँ हुन्छ नि भन्ने विश्वास लिएको छु र तपाईँहरूले पनि लिनु पर्यो भन्दै अब कामकै उसमा अगाडि बढाएपछि कुरा गरौँला। अब कुरै मात्रै गरेर त के गर्नु होइन भन्दै
कामहरू देखाउनु।
दुई शब्द यहीँ।
आजको यो स्वागत कार्यक्रम यहीँ समापन भएको।
ल, धन्यवाद। धेरै धेरै ठुलो।
ढिलै भयो भने आइयो।
धन्यवाद।
बधाई बाबुलाई।
राम्रो कुरो।